नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष भेडो शीर्षकको बाल कविता लिएर उपस्थित भएकी छु। यसलाई रचना गर्नुभएको छ आदरणीय कैबर दाजु विष्णुहरि पौडेलज्यूले। यो इन्द्रबज्रा छन्दमा लेख्नुभएको छ। कवितालाई म यसरी सुरु गर्छु। बाख्रो छुचो जात बडो नजाति, भेडो निको मान्य छ मेष राशि। राख्दैन बाख्रो फल साग पात, भेडो इमान्दार दयालु जात, भेडो इमान्दार दयालु जात। चर्दैन बाख्रो जब पर्छ पानी, भेडो भने चर्छ बनेर ज्ञानी। बाख्रो बिगार्दिन्छ हरेक काम, भेडो यसै पुग्दछ चोट खान, भेडो यसै पुग्दछ चोट खान। भेडो उँभो चर्दछ लेक माथि, ओडारमा बस्छ हरेक राति। न्यानो लुगा लाउँछ उन बक्खु, यो खाई लाग्दो छ विशेष झक्कु, यो खाई लाग्दो छ विशेष झक्कु। भाले थुमे हुन्छ बडो बराठ, जुध्ने कुरामा खुब लिन्छ चाख। घुम्रे छ यसको सिंह थाप्छ थान, चाँदो फुटेको पनि छैन ज्ञान, चाँदो फुटेको पनि छैन ज्ञान। मेटिन्न यसको सिंहको चिलाइ, टक्रिन्छ घन्टौँ तक जुध्नलाई। पार्छन् जुधी आपस र्याख र्याख, हान्छन् दुवै गुर्र कुदेर ढ्याक्क, हान्छन् दुवै गुर्र कुदेर ढ्याक्क। रक्ताम्य बन्दा पनि थाक्नु छैन, एउटा नपल्टे तक हाँप्नु छैन। बाजी बिनाको छ कडा लडाइँ, मान्छन् मजा दर्शक हेर्नलाई, मान्छन् मजा दर्शक हेर्नलाई। छोड्दैन आफ्नो सुर हुन्न टेढो, भ्या गर्न मान्दैन मरे नि भेडो। भाग्दैन यो पर्छ सधैँ अचानो, तेसार छ झन् गर्दन बाघ सामु, तेसार छ झन् गर्दन बाघ सामु। पछ्याउँदै कुद्छ बथान माउ, हेर्दा थुमेकै छ विशेष भाउ। हाम फाल्छ भाले भिरबाट जहिले, पुग्छन् परमधाम सबै क्रमैले, पुग्छन् परमधाम सबै क्रमैले। बाठो हुने पाउँछ दुःख धेर, आँधो छ भेडो तर ढुक्क हेर। ठान्दैन यो जीवन मूल्यवान, सुर्ता बिना बाँच्छ र फाल्छ ज्यान, सुर्ता बिना बाँच्छ र फाल्छ ज्यान। बोकेर भारी नुन दिन्छ खान, यो गर्छ छाला अनि उन दान। जुत्तो तथा मासु दिने विशेष, यो हो गुनी लाभ दिने अनेक, यो हो गुनी लाभ दिने अनेक, यो हो गुनी लाभ दिने अनेक। धन्यवाद।